आज 2082 पौष 25 गतेदेखि 2082 पौष 27 गतेसम्म यो दिनको दुई दिनको बिदालाई समेत लक्षित गरेर हामीले बुढानिलकण्ठ स्ट्रिट फुड फेस्टिभल खाना महोत्सव, सडक खाना महोत्सव आयोजना गर्न गइरहेका छौँ। यसको मुख्य उद्देश्य भनेको चाहिँ हाम्रो दुईवटा उद्देश्य छ। एउटा चाहिँ जति पनि हाम्रो विभिन्न खाद्यसँग सम्बन्धित व्यवसायी साथीहरू हुनुहुन्छ, उहाँ साथीहरूको व्यवसाय प्रवर्धन गर्ने एउटा विषय त्यो भयो। र दोस्रो र महत्त्वपूर्ण विषय भनेको चाहिँ बुढानिलकण्ठमा पर्यटन प्रवर्धनकै हाम्रो सबभन्दा महत्त्वपूर्ण उद्देश्य त्यही हो। काठमाडौँ भ्यालीभित्र रहेका नजिकको ठाउँमा गएर यो पर्यटन, आन्तरिक पर्यटन प्रवर्धन गर्न चाहने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ बुढानिलकण्ठ नगरपालिकामा आकर्षित गरेर विशेष गरेर खानाको माध्यमबाट पहिलो चरणमा हामीले अरू अरू विभिन्न क्रियाकलापहरू पनि गरिसकेका छौँ। साइकल र्याली, त्यस्तै गरेर हाइकिङ लगायतका कार्यक्रमहरू हामीले गरिरहेका छौँ। सोही अनुसार वार्षिक कार्यक्रम अनुसार अब यो 3 दिनको बिदालाई चाहिँ अवसरको रूपमा सदुपयोग गर्दै हामीले चाहिँ बुढानिलकण्ठ मन्दिरदेखि बुढानिलकण्ठ स्कुलको गेटसम्म स्ट्रिट फुड फेस्टिभल हामीले आयोजना गर्न गइरहेका छौँ। यसमा हाम्रो चाहिँ विदेशी पर्यटक आकर्षित गर्ने लक्ष्य होइन हाम्रो। यसमा चाहिँ आन्तरिक रूपमा जति पनि काठमाडौँ, विशेष गरेर काठमाडौँ भ्यालीभित्र काठमाडौँका विभिन्न अन्य अन्य पालिकामा रहेका चाहिँ आन्तरिक पर्यटकको रूपमा आउन चाहने महानुभावहरूलाई बुढानिलकण्ठमा आकर्षित गरेर पहिला खानाबाट आकर्षित गर्ने, त्यसपछि उहाँहरूलाई चाहिँ त्यहाँ हामीले विभिन्न हाम्रो पर्यटकीय स्थलहरूको विषयमा ब्रोसर लगायतका त्यहाँ प्रदर्शनी र वितरण गर्छौँ। त्यो पछि अन्य अन्य कुराहरूमा पनि उहाँहरूले एक्सप्लोर गर्नुहुनेछ र बुढानिलकण्ठ नारायण भगवानको मूर्ति त छँदैछ, लगायत हाम्रो चाहिँ यहाँ विभिन्न गुम्बाहरू छ, विभिन्न अन्य मन्दिरहरू छ, त्यस्तै गरेर हाइकिङको चाहिँ ट्रेल छ, साइकलको ट्रेल छ भने यी विषयवस्तुहरूमा पनि उहाँहरूलाई चाहिँ यो माध्यमबाट आकर्षित गरेर उहाँहरूलाई जानकारी गराउने र समग्रमा बुढानिलकण्ठ नगरपालिकाको पर्यटन विभिन्न ढङ्गका पर्यटकहरू जो चाहिँ आध्यात्मिकदेखि तपाईँको चाहिँ हाइकिङ गर्न चाहनेदेखि यो खानाको चाहिँ एक्सप्लोर गर्ने सबैलाई हामी आकर्षित गर्न चाहन्छौँ। यस्तो छ हाम्रो चाहिँ यो यसलाई चाहिँ हामीले यो हाम्रो वडा नम्बर 13मा विगत लामो समयदेखि हरेक शनिबार त्यहाँ चाहिँ एउटा हाम्रो नेवारी समुदायले यमरीलाई चाहिँ स्ट्रिट फुडको रूपमा उहाँहरूले निरन्तर चाहिँ प्रयास गरिरहनु भएको छ। त्यो एकदम अत्यन्त सफल छ। भनेपछि अरू अरू ठाउँमा पनि हामीले हेर्दाखेरि त्यो अलि सफल भएको देखिएकोले यसलाई एकचोटि प्रयासको रूपमा हामी हेरौँ। योबाट चाहिँ भयो भने यसलाई चाहिँ दिगो रूपमा चाहिँ एउटा निश्चित ठाउँ तोकेर कुनै शनिबार अथवा शुक्रबारलाई चाहिँ हामी यो रेगुलर गर्ने हिसाबले चाहिँ हामी अगाडि बढ्छौँ। र हामीलाई के विश्वास छ भने अहिले पछिल्लो समय तपाईँले भन्नुभयो, पछिल्लो समय यो चाहिँ हाम्रो चाहिँ रेस्टुरेन्टहरूमा गएर खाने जुन कल्चर छ त्यो बढेको छ। उहाँहरूलाई चाहिँ त्यो विभिन्न रेस्टुरेन्टकै त्यहाँ चाहिँ यो चेन रेस्टुरेन्टहरू लगायतका यहाँको स्थानीय रेस्टुरेन्टहरूको पनि र महिला दिदीबहिनीहरू जसले आफैले पनि लोकल उत्पादन गर्नुहुन्छ उहाँहरूलाई विभिन्न स्टलमा हामीले राखेका छौँ। त्यो भएपछि त्यहाँ आएर खानेको चाहिँ एउटा नयाँ त्यहीँ आएर एक्सप्लोर गर्नेको चाहिँ त्यो इन्ट्रेस्ट हुन्छ भन्ने हामीलाई लागेको छ र सँगै हामीले सांस्कृतिक कार्यक्रम पनि आयोजना गरेका छौँ। त्यसकारण यो दुईटाको कम्बिनेसनले गर्दाखेरि यो कार्यक्रम सफल हुन्छ भन्नेमा हामी पूर्ण विश्वस्त छौँ। सम्पूर्ण जति पनि यो विभिन्न सामाजिक सञ्जाल सञ्चार माध्यमबाट चाहिँ यो जुन फुड फेस्टिभल बुढानिलकण्ठ नगरपालिकाले आयोजना गर्न गइरहेका छौँ हामी आजदेखि पर्सिसम्म। त्यसमा चाहिँ जतिले इन्फर्मेसन पाइसक्नु भएको छ उहाँहरू सम्पूर्णलाई बुढानिलकण्ठ नगरपालिकाले पर्यटन, बुढानिलकण्ठ नगरपालिका हाम्रो पर्यटन बोर्डले आयोजना गरेको र यसमा 5वटा स्थानीय होटलहरूले स्पोन्सरसिप पनि गर्नुभएको छ। उहाँहरूको सहआयोजकको रूपमा हामीले जुन आयोजना गरेका छौँ यसमा चाहिँ सम्पूर्ण महानुभावहरूलाई आएर त्यहाँ सांस्कृतिक कार्यक्रममा पनि यो चाहिँ पारिवारिक रूपको हाम्रो सांस्कृतिक कार्यक्रम छ। हाम्रो स्थानीय कलाकार, स्थानीय स्कुलका भाइ बहिनीहरूले त्यसमा चाहिँ आफ्नो सांस्कृतिक प्रदर्शनी दिनुहुनेछ र विभिन्न यो चाहिँ कराते खेलाडीहरूले पनि आफ्नो कला प्रदर्शन गर्नुहुनेछ। त्यो कला हेरिदिनको निमित्त र विभिन्न किसिमका मैले अघि भनिहालेँ धेरै किसिमका चाहिँ रेस्टुरेन्ट त्यहाँ खाना व्यवसायीहरूले आफ्नो स्टल राख्नु भएको छ। तपाईँहरूले एकै ठाउँमा आएर विभिन्न 53 थरीका चाहिँ त्यहाँ रेस्टुरेन्ट व्यवसायीहरू, खाना व्यवसायीहरू आउने हुँदा आफ्नो यो चाहिँ चाख अनुसारको त्यहाँ खानाको चाहिँ इन्जोय गर्न सक्नुहुन्छ भन्दै सबैलाई यो कार्यक्रममा आइदिनु हुनको निमित्त म हार्दिक अनुरोध पनि गर्दछु।